सबैजनालाई नमस्कार। म आज हजुरहरूलाई राष्ट्रिय परिचय पत्र सम्बन्धी एउटा जरुरी सूचना भन्न गइरहेको छु। यहाँहरूले अन्तिमसम्म यो भिडियो हेरेर यदि मन पर्यो भने लाइक, कमेन्ट र सेयर पनि गर्नुहोला है। गृह मन्त्रालय राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागबाट मिति 2081 वैशाखको 24 गते एउटा के परिपत्र गरेको छ भने नयाँ भत्ता खाने, सामाजिक सुरक्षा भत्ता खाने लाभग्राहीहरूलाई र जो पुराना सामाजिक सुरक्षा भत्ता खाइरहनु भएको छ ती लाभग्राहीहरूलाई पनि राष्ट्रिय परिचय पत्र नम्बर अनिवार्य गर्ने भनेर एउटा चाहिँ परिपत्र जारी गरेको छ। त्यसैले जो उमेर पुग्न लाग्नु भएको छ नयाँ सामाजिक सुरक्षा भत्ता खानको लागि उहाँहरूले पनि आफ्नो जिल्ला प्रशासन कार्यालयमा गएर राष्ट्रिय परिचय पत्रको लागि फारम भरेर फोटो खिचेर राष्ट्रिय परिचय पत्रको नम्बर लिनुहोला। र जो भत्ता खाइरहनु भएको हुनुहुन्छ उहाँहरूले पनि आफ्नो जिल्ला प्रशासन कार्यालयमा गएर राष्ट्रिय परिचय पत्रको लागि आवेदन भरेर फोटो खिचेर राष्ट्रिय परिचय पत्र नम्बर लिनुहोला। र योभन्दा 2-3 वर्ष अगाडि विभिन्न स्थानीय निकायहरूमा पञ्जीकरण विभागबाट नै टोली खटाएर यो राष्ट्रिय परिचय पत्रको लागि चाहिँ फारमहरू सङ्कलन भएको थियो, आवेदन फारमहरू सङ्कलन भएको थियो। र धेरैजसोले फारम पहिले पनि भरिसक्नु भएको छ र कतिको राष्ट्रिय परिचय पत्र नम्बर आएको छ र कतिको चाहिँ आएको छैन। त्यसैले आफ्नो राष्ट्रिय परिचय पत्र नम्बर चाहिँ त्यो फारमबाट चाहिँ कसरी पत्ता लगाउने भन्ने सम्बन्धी चाहिँ म यहाँहरूलाई एउटा जानकारी दिन चाहन्छु। यो राष्ट्रिय परिचय पत्रको नम्बर हेर्नको लागि, आफ्नो नम्बर हेर्नको लागि पनि जस्तो यो फारम तपाईँहरूले पहिला पक्कै पनि खिच्नु भएको छ भने तलपट्टि पनि यो सम्बन्धी चाहिँ कसरी आफ्नो नम्बर हेर्ने भनेर यहाँ सूचना दिएको छ। र यसको लागि चाहिँ तपाईँहरूले यदि यो हेरेर पनि जान्नु भएन भने आफ्नो मोबाइलको जसलाई हामीले एसएमएस गरिन्छ नि, त्यो एसएमएस गर्ने ठाउँमा गएर तपाईँले क्यापिटल एन लेख्नु। अनि क्यापिटल एन लेखिसकेपछि यो 16वटा अङ्कको 16 अङ्क भएको यो आवेदन फारम नम्बर भनेको छ। यो नम्बर क्यापिटल एन लेखेर एउटा स्पेस छोडेर यो 16 अङ्कको यो नम्बर राखेर र 30001 3001मा चाहिँ तपाईँले सेन्ड गर्नुभयो भने तपाईँलाई चाहिँ डोनी डकरबाट एउटा म्यासेज आउँछ, तपाईँको नम्बर यो आयो, तपाईँको एप्लिकेसन एप्रुभ नम्बर यो हो भनेर, NIN number यो हो भनेर नम्बर आउँछ कतिपयको चाहिँ। र कतिपयको चाहिँ not found भनेर आउँछ। त्यो नम्बर आउनेको चाहिँ आफ्नो नम्बर आयो भने त्यो नम्बरलाई चाहिँ तपाईँले यतापट्टि आफ्नो राष्ट्रिय परिचय पत्र नम्बर यसमा चाहिँ टिप्नुहोला। र नम्बर आएन, not found भन्यो भने तपाईँले फेरि जिल्ला प्रशासन कार्यालयमा गएर आवेदन फारम भरेर फेरि पनि फोटो खिचेर यसरी चाहिँ तपाईँले फोटो खिचेर तपाईँले चाहिँ नम्बर आउँछ। र जसको घरमा नेट छ, नेटको सुविधा हुनेहरूले, अब पढ्न लेख्न जान्नेहरूले चाहिँ यो आफ्नो मोबाइलमा चाहिँ यो गुगलमा सर्च गरेर ww.donidcr.gov.np.citizenportal, ww.donidcr.gov.np.citizen पोर्टलमा गएर पनि तपाईँहरूले त्यसमा गइसकेपछि तपाईँको आफ्नो यो आवेदन नम्बर राखेरबाट पनि तपाईँले आफ्नो राष्ट्रिय परिचय पत्र नम्बर आयो कि आएन भनेर हेर्न सक्नुहुन्छ। र आफ्नो नागरिकता नम्बरबाट पनि तपाईँले चाहिँ आफ्नो राष्ट्रिय परिचय पत्र नम्बर कति हो त, आयो कि आएन भनेर पत्ता लगाउन सक्नुहुन्छ। र यदि वृद्ध बुवा आमाहरू हुनुहुन्छ, अब उहाँले हेर्न जान्नु भएन भने अरूको पनि सहयोग लिन सक्नुहुन्छ। र नजिकमा मेरो वडा कार्यालयको नजिकमा हुने बुवा आमाहरूले तपाईँले आफ्नो यस्तो खिचेको यस्तो फारम चाहिँ लिएर वडामा आउनुहोला। मैले चाहिँ राष्ट्रिय परिचय पत्र नम्बर तपाईँको नम्बर आयो कि आएन भनेर मैले हेरिदिनेछु। र यदि आएन भने तपाईँहरू चाहिँ फेरि खिचाउनको लागि जिल्ला प्रशासन कार्यालयमा जानुपर्ने हुन्छ। किन भन्दा अहिले चाहिँ अब यो परिपत्र, पञ्जीकरण विभागको परिपत्र अनुसार चाहिँ अनिवार्य गर्ने, यो भत्ता खाने जति पनि भत्ता खाइरहनु भएको छ उहाँहरूलाई यो रिन्यू गर्दाखेरि, नवीकरण गर्दाखेरि राष्ट्रिय परिचय पत्र नम्बर अनिवार्य गर्ने भनेको हुँदाखेरि तपाईँहरूले बेलैमा गएर चाहिँ आफ्नो राष्ट्रिय परिचय पत्र नम्बर लिनुहोला भन्दछु। हस्त, धन्यवाद।